रसुवा बाढीका कारण देशका विभिन्न मुख्य सडक खण्डमा रहेका भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। सडक विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढीले विभिन्न जिल्लाका 32वटा पुलहरू पूर्ण रूपमा बगाएको हो। विभागका अनुसार 3वटा पुलमा आंशिक क्षति पुगेको छ भने 6वटा पुलहरू जोखिमका बीच जोगिएका छन्। विशेष गरी रसुवा, नुवाकोट र धादिङ जिल्लाका पुलहरूमा सबैभन्दा धेरै क्षति पुगेको हो। बाढीले रसुवाको मितेरी पुल, टिमुरे पुल 1 र 2, भोटेकोशी पुल, चिलेमे खोला पुल, भोटेकोशी र स्याफ्रुबेसी क्षेत्रका बेली ब्रिजहरू, स्याफ्रुबेसी पुल, त्रिशुली र मैलुङ क्षेत्रका 5वटा विभिन्न पुलहरू बगाएको छ। त्यस्तै नुवाकोटमा बेत्रावती पुरानो र नयाँ पुल, त्रिशुली नदीमाथिको पुल, त्रिशुली बजारका 2वटा पुलहरू पुरानो र नयाँ सिमचौर पुल, देवीघाट स्थित जलस्रोत तथा सिंचाई डिभिजन नजिकको पुल, देवीघाट स्थित मध्य पहाडी राजमार्गको पुल, तादी खोलामाथिको 2वटा पुल, त्रिशुली नदीमाथिको श्रीकाली, बुढसिंहघाट, रातमाटे र फोस्टे टारमा रहेका पुल ध्वस्त भएको छ। त्यस्तै धादिङमा स्यालटार सडक पुल, घाटबेसी पुल, फुर्के खोला पुल, मलेखु र कोल्पु खोलाका 2 पुलहरू ध्वस्त भएका छन्। मास्तर पुल, जरे बगैँचा पुल र कोल्पु खोलाको नयाँ पुल क्षतिग्रस्त भएको छ।